Guys, welcome to my channel. आज चाहिँ वैशाख 1 गते, नेपालीहरूको नयाँ वर्ष। सबैजनालाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। पुदिनाको जुस बनाउन गइरहेको छु आज। मिक्सरमा हाल्ने, यसमा चाहिँ थोरै मरिचको धुलो हाल्नुपर्छ अनि स्वाद अनुसारको बिरे नुन। यसमा चाहिँ अलिकति मैले यहाँ कुटेर राखेको छु नपुग्ने भएको भएर। अब यसलाई पानी हालेर ग्राइन्ड गर्ने। यो चाहिँ यतिको भयो। अब यसमा छान्नीमा हालेर यसलाई छान्ने। यसमा चाहिँ ग्लासमा कागती हाल्ने, सबभन्दा मुनि थोरै बिरे नुन पनि हाल्नुपर्छ फेरि, यसले पनि स्वाद मिठो हुन्छ, टेस्ट। यसमा चाहिँ मिश्री हाल्यो भने यसको टेस्ट अझ राम्रो आउँछ। अब बुवाले सुगर लागेको भएर हामीले मिश्री चाहिँ हाल्दैनौँ, म चाहिँ थोरै हालेर खान्छु। यसमा चाहिँ आइस पनि हाल्ने। अब चाहिँ जुस हाल्ने। चाहिँ पुदिनाको जुस खानको लागि रेडी भयो।
हामी चाहिँ बाबरी पाउने सिजनमा सधैँ यसरी जुस बनाएर खान्छौँ।
जुस कस्तो भएछ?
जुस मिठै छ।
कस्तो छ बुवा जुस?
जुस राम्रो छ, स्वास्थ्यको लागि फाइदा राम्रै छ। बाबरीको जुस यो पनि एउटा जडीबुटीको रूपमा हो।
बिहान बिहान खाँदाखेरि
उहिले पुर्खादेखि मानेर आएको जडीबुटीको रूपमै मान्छ यसलाई।
अब चाहिँ बिहानको खानाको तयारी गर्ने, यसको लागि दाल बनाउने, दाल बनाएर खाने। दाल पकाउने। चाहिँ दाल पाके जस्तो छ अघि पछाडिको। आज चाहिँ हामी लसुन हालेर दाल रान्दैनौँ, जिरा हालेर रान्छौँ। आज मङ्गलबार हो, लसुन प्याज माछा मासु खाँदैनौँ, पुरै भेज खाना बनाउँछौँ। दाल झार्ने। घिउमा झानेको दाल चाहिँ मिठो हुन्छ। हामी चाहिँ आज जिरा हालेर दाल रान्छौँ। दाल पाकिसक्यो। अब चाहिँ यो फर्सी र इस्कुसको मुन्टा मिक्स हो। अब यो पकाउने।
मुलाको अचार बनाउनलाई मुला कोरेको यसरी कोरेर बनाएको अचार चाहिँ मलाई मिठो लाग्छ। फर्सीको मुन्टा चाहिँ पाक्यो। यहाँ चाहिँ भिन्डी बन्दैछ। मुलाको अचार बनेर भयो। आजको खाना चाहिँ भात, मुलाको अचार, आलु भिन्डीको तरकारी, फर्सीको मुन्टा, दाल, दही, फुल भेजिटेरियन खाना छ आज।
खाने।
कति बजेछ आज?
आज हिजोभन्दा चाँडै छ।
चाँडै छ? हिजोभन्दा चाँडै छ?
चाँडै छ।
11:05 भयो।
अनि बुवा, कहिले काहीँ खाना ढिलो ढिलो हुँदाखेरि तपाईँ के भन्नुहुन्छ?
केही भन्दैन, के भन्ने?
के भन्नुहुन्छ नि?
बिहान
यो खाना बिहानको हो कि बेलुकाको हो भनेर भन्नुहुन्छ? हुँदैन भन्दैन। कहिले काहीँ आफै ढिलो गर्दा चुप्प लाग्नुहुन्छ है।
खाना त अघि नै पाकेको, बुवाले ढिलो गर्नुभयो।
खाना चाहिँ अघि नै पाकेको, जुन दिन ढिलो पाक्यो त्यही दिन त्यसो भन्नुहुन्छ है।
त्यहाँ काम थियो मेरो, काम गर्नु गएको।
आज हाम्रो नयाँ वर्षमा फुल भेजिटेरियन खाना।
आज मङ्गलबार परेर आज चाहिँ मासु मांस चल्दैन।
लसुन प्याज पनि चल्दैन।
दही चाहिँ खासै त्यति नजमेको जस्तो लाग्यो हिजो बेलुका बनाएको।
त्यस्तै हो, त्यति राम्रोसँग त हुँदैन नि त,
ए
ठिकै छ, यतिको मिठो हुन्छ। त्यो धेरै जमेर पानी, त्यो पानी र छोक्रा छुटेको भन्दा
मिठो त मिठो छ,
अमिलो हुनुभन्दा।
त अमिलो हुनुभन्दा त यस्तै मिठो हुन्छ।
मिठो छ।
आज चाहिँ हामी दुध रोटी बनाउन लागेको, बेलुकाको खाना बस्न लागेको हो। यसमा चाहिँ हामीले रोटी हालेर सुकमेल, चिनी, मरिच हालेको छौँ।
आजको खाना चाहिँ दुध रोटी बेलुकाको।
कमला किन नखा?
खाइसक्यो।
खाएर खायो भने किन नखाएर नखाए?
खाएको।
मिठो त मिठै हो, यसले नि सुगर बढ्छ।
सुगर बढ्छ, चिनी हालेको छैन, गाउँको त हो नि यो।
चिनी हाले छैन, चिनी हाले छैन।
यो दुधले बढे मात्रै हो, दुध र पिठोले बढे मात्रै हो।
दुध पनि धेरै खाँदा बढ्छ भन्ने हो जस्तो लाग्छ नि।
प्योर दुध भए चाहिँ बढ्छ, यस्तो दुधले त बढ्दैन जेसुकै भए।
होइन, जस्तो सुकै भए पनि यो सेतो चिजले सुगर बढ्छ।
के अरे?
भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला।